आजको यस भिडियोमा तपाईहरुलाई आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी चाहिँ जानकारी गराउन लागिरहेको छु। जति पनि हुनुहुन्छ पेसा व्यवसाय गरिरहनु भएका, पसलहरू गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो हो। र आय विवरण दाखिला गर्ने चाहिँ यो मङ्सिर अन्तिमसम्म भनेर भनिएको थियो, जुन अब चाहिँ थप भएर पौष अन्तिमसम्म भएको छ। पौष महिनाको अन्तिमसम्म चाहिँ तपाईहरुले आय विवरण दाखिला गर्न सक्नुहुनेछ। यसअघि चाहिँ के भनिएको थियो भने 6 महिना 14 को निर्णय अनुसार चाहिँ के भनिएको थियो भने तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। वार्षिक रु 25 करोड कारोबार गर्ने करदाताहरू चाहिँ कारोबार भएका निकायहरूको सम्बन्धमा चाहिँ मङ्सिर मसान्तसम्म भनेर भनिएको थियो भने वार्षिक 25 करोडभन्दा बढीको चाहिँ कारोबार गर्ने करदाताहरू चाहिँ पौष 20 गतेसम्म भनेर पौष 20 गतेसम्म चाहिँ आय विवरण बुझाउनु पर्ने भनेर भनिएको थियो। तर अहिले मङ्सिरको समयमा आएपछि तपाईहरुको म्याद बढाउन पाउने 2081 8 महिना 23 को निर्णय अनुसार चाहिँ अहिले वार्षिक कारोबारहरू 1 करोडभन्दा बढीको कारोबार गर्ने करदाताहरूको चाहिँ आर्थिक वर्ष 2080-81 को आय विवरण पेश गर्ने म्याद थप माग गरेमा आन्तरिक राजस्व विभागको सिस्टमबाट चाहिँ अटोमेटिकली चाहिँ 2081 पौष मसान्तसम्म म्याद थप हुने बेहोरा सम्बन्धित सबैको जानकारीलाई सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। यो कुरा तपाईहरुलाई मैले मेरो कम्प्युटरबाट तपाईहरुलाई देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। लागौँ है त भिडियोतर्फ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ कम्प्युटरबाट खोल्दैछु IRD लेखेर। तपाईहरुले पनि आफ्नो मोबाइलबाटै खोलेर हेर्न सक्नुहुन्छ। यसरी खुल्छ। यो खुलेपछि तपाईहरुले यहाँनिर क्लिक नगर्नुहोला, यहाँ तल आन्तरिक राजस्व विभाग भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने सजिलैसँगले हेर्न सक्नुहुन्छ। आन्तरिक राजस्व विभाग लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि यस्तो खुल्नेछ। त्यसपछि यसलाई सरर सार्नुहोस्। यहाँनिर लेखेको छ आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना भनेर सूचना यहाँनिर आएको छ। यहाँनिर एकपल्ट टच गर्नुहोस्। यहाँ एकपल्ट टच गर्ने बित्तिकै यहाँ यसरी आउनेछ, नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग लाजिम्पाट काठमाडौँ भनेर आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना भनेर यसरी आएको छ। यसमा आयकर ऐन 2058 को दफा 96(1) मा प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्रमा दफा 97, 98 र 100 को अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको र सोही ऐनको दफा 98मा दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने, कुनै व्यक्तिले त्यस्तो विवरण दाखिला गर्ने म्यादभित्र विभाग समक्ष थप म्यादको लागि लिखित निवेदन दिएमा मनासिब माफीको कारण भएमा विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ भनिएको छ भने ऐनमा उल्लेखित व्यवस्था बमोजिम हाल विभागको कम्प्युटर प्रणाली सिस्टममा चाहिँ करदाताले बढीमा 3 महिनासम्मको म्याद थप माग गरेमा स्वचालित रूपमा म्याद थप हुने व्यवस्था रहेको छ। यसअघि विभागको मिति 2081 6 महिना 4 को निर्णय अनुसार चाहिँ वार्षिक रु 25 करोडसम्म कारोबार गर्ने करदाताहरू र कारोबार भएका निकायहरूको सम्बन्धमा मङ्सिर मसान्तसम्म र वार्षिक रु 25 करोड भन्दा बढीको कारोबार गर्ने करदाताहरूको सम्बन्धमा पौष 20 गतेसम्म आय विवरण पेश गर्न पाउने भन्ने म्याद थप गरेको जानकारी विदितै छ भनेर भनिएको छ भने निजी क्षेत्र, विभिन्न व्यावसायिक व्यापारिक छाता सङ्गठनहरू तथा करदाताहरूबाट समेत आय विवरण पेश गर्ने म्याद 2081 पौष मसान्तसम्म कायम गरिदिन भनी अनुरोध भइआएकोले यस विभागको मिति 2081 8 महिना 23 को निर्णयअनुसार वार्षिक कारोबार रु 1 करोडभन्दा बढीको कारोबार गर्ने करदाताहरूले आर्थिक वर्ष 2080-81 को आय विवरण पेश गर्ने म्याद थप माग गरेमा आन्तरिक राजस्व विभागको ट्याक्स सिस्टमबाट अटोमेटिकली 2081 पौष मसान्तसम्म म्याद थप हुने व्यवहार सम्बन्धित सबैको जानकारीलाई सूचना प्रकाशित गरिएको छ भनेर सूचना आएको छ। त्यसैले गर्दा अब भने पौष मसान्तसम्म चाहिँ विवरण दाखिला गर्न सकिने भएको छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जानकारी गराउन नबिर्सिनुहोला र यस्तै यस्तै नयाँ नयाँ जानकारीहरूको लागि चाहिँ तपाईँहरूको सामु म भिडियो लिएर आइ नै रहनेछु। यति भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।